बिना कुनै कागजात वा कानुन अनुसार जारी गर्नुपर्ने पक्राउ पुर्जी बेगर पुगेका प्रहरीले असामान्य व्यवहार गरी अभद्र शैली समेत अपनाउँदा संविधान तथा कानुन प्रदत्त मानवाधिकारको गम्भीर उल्लङ्घन भएको छ। राति नै सरकार र सुरक्षा निकायले कानुनको उचित प्रक्रिया ड्यु प्रोसेस अफ ल समेत ख्याल नगरी सभापति लामिछाने विरुद्ध अस्वाभाविक, अशोभनीय र गैर कानुनी हरकत गरे। वैयक्तिक गोपनीयताको निर्लज्ज रूपमा चिरहरण गरी निजी निवास प्रवेश गरी शयनकक्षमै पुगी अनावश्यक बल प्रयोग गरी अभद्र व्यवहार र धरपकड गरी प्रचलित कानुन तथा न्यायिक प्रक्रिया समेत अवलम्बन नगरी गैरकानुनी रूपमा पक्राउ गरिएको र उक्त
बढी हननको हिसाबले तपाईँलाई मैले भन्दाखेरि एकजना जिउँदो व्यक्तिलाई मार्न खोजेको हो, नेता भएको कारणले गर्दा यहाँ मार्न नसकेका हुन्। होइन, यो उहाँसँग जोडिएको विषय हो।
राजनीतिका कुराहरू भइहाले, तर प्रमुख कुरा
आवश्यक सहयोग समेत गरी न्यायोचित काम कारबाही गरिपाउँ भनेर निवेदन पेश गरिएको छ। महोदय, उपरोक्त विषयमा हाल रूपन्देही कारागारमा थुनामा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 2081 चैत्र 22 गते राति नेपालको संविधानले प्रत्याभूत गरेको ठूलो सङ्ख्यामा हात हतियार सहितका प्रहरी परिचालन गरियो।
तर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट माननीय सोभिताजी, सोभिता गौतम, माननीय डाक्टर चन्दा कार्की र म सहितको टोलीले राति 11 बजेसम्म हामीले दुईटा हस्पिटलमा, सिभिल हस्पिटल र ट्रामा हस्पिटलमा भएका चारजना घाइतेलाई, गोली लागेका घाइतेहरूलाई भेटेर, प्रत्यक्ष भेटेर उहाँहरूको अवस्था बुझेर सरकारलाई हामीले त्यतिखेर खबरदारी गरेका छौँ। भोटाइटीमा एकजना काम गर्ने युवालाई, सिन्धुपाल्चोकका युवालाई बिना पुर्जी, बिना उहाँको दोष, उहाँले सोसियल मिडियामा सेयर गरेकै आधारमा उहाँलाई पक्राउ गरेर राखिएको र हाम्रै पार्टीको तर्फबाट माननीय सोभिता गौतम र मैले त्यहाँ भेटेर उहाँको पक्षमा मुद्दा, उहाँको पक्षमा कानुनी पाटो सबै अवलम्बन गरेर उहाँलाई छुटाउने कामसम्म गरेका कुरा पनि यहाँलाई अवगतै छ। ड्यु प्रोसेस अफ ल, यो कानुनी शासनको प्रत्याभूति गराउने जिम्मा राज्यको हो। त्यही कुरा नभएको कारण यो पुस्ता राजनीतिमा उपस्थित हुनु परेको कुरा यहाँलाई हामीले।
अब अदालतले कहिले कति कुन टाइममा कहिले चाहिँ फैसला गर्यो, त्यसपछि त्यहाँ चाहिँ नि पक्राउ पुर्जी जारी भएर गयो कि गएन, पक्राउ पुर्जी चाहिँ नि लिएर गएको छ कि छैन, हामीले प्रहरीलाई सोध्छौँ नि पहिला त।
त्यो विषयमा मानव अधिकार हनन हुन्छ कि हुँदैन?
त्यही कारण त्यो पहिला त्यो पक्राउ पुर्जी चाहिँ चाहिन्छ होइन, पक्राउ पुर्जी चाहिँ चाहिन्छ।
यहाँ
तर अब सरकारको तर्क के छ भने अदालतको चाहिँ फैसला भन्ने छ, तर त्यो अदालतको फैसलासँगै लिएर गएको हो कि होइन भन्ने कुरा हामी हेर्छौँ, बुझ्नु भएन?
होइन, प्रहरीले हातले लेखेर दिँदाखेरि अदालतको फैसलाको पक्राउ पुर्जी जस्तो अहिले।
कि या त पक्राउ पुर्जी चाहियो या त अदालतले चाहिँ पक्राउ गर्नु भन्ने जुन आदेश छ नि, त्यो आदेशको पनि त पुर्जी हुन्छ नि त। त्यो भयो भने अदालत प्रहरीले छुट्टै पुर्जी जारी नगरे पनि होला। अब त्यो लिएर जानुभएको थियो कि त्यो त यावत कुराहरू त हामीले बाहिर आएकै कारणले हेर्न भनिहाल्न मिल्दैन। तिनकुने घटनाको सन्दर्भमा छिटोभन्दा छिटो हामीले, किनभने दुवै पक्षले चाहिँ अलिकति विभिन्न ढङ्गले दुवै पक्षले चाहिँ अलिकति होइन, सरकारले प्रदर्शनकारीमाथि बढी आरोप लगाइरहेछ, हिंसात्मक बनाउने उनीहरू हुन् भनिरहेको छ। अब प्रदर्शनरत पक्षले चाहिँ होइन सरकारले चाहिँ यो गर्यो भन्ने छ। त्यसकारण यहाँ बुझाइमा भन्दा पनि यो प्रचार प्रसारमा चाहिँ आफआफ्नो जसले बढी सकिन्छ त्यो खालको चाहिँ प्रतिस्पर्धा छ। कम्तीमा बीजारोपण कसले गरेछ, सरकारले अश्रु ग्यास छोडेको, सुरक्षाकर्मीले छोडेको त्यो देखि नै सकेको छ। अझ चाहिँ प्रारम्भिक रूपमा हेर्दाखेरि त्यो होइन, प्रहरीको प्रमुखले होइन भनिरहनु भएको छ, हुँदै होइन भनिरहनु भएको छ। त्यसरी माथिबाट तल हान्न मिल्दैन भन्ने सिद्धान्त छ।
उहाँहरू चाहिँ मानव अधिकार नगुहार्ने, रविजी चाहिँ कुन ग्रहबाट आउनुभएको, उहाँलाई चाहिँ मानव अधिकार चाहिएको छ, उहाँले चाहिँ मानव अधिकारको हनन भयो भन्नुहुन्छ।
हजुर
अरू गृहमन्त्री पक्राउ पर्दाखेरि मानव अधिकार हनन भएन, उहाँको बेलामा चाहिँ मानव अधिकार हनन भयो, यो भयो त्यो भयो भनेर रास्वपाले स्टन्ट गरेर।
हजुर, मिलेर भ्रष्टाचार गर्ने व्यक्तिहरू कोही एउटा व्यक्तिलाई काहीँ लिएर गएर राख्दाखेरि आफू सबैजना चोखिने र त्यो पैसा चाहिँ आफूले सेतो बनाउन विभिन्न हरकत गरेको त हामीले बुझिहालेका छौँ।
तिनकुने घटनामा तपाईँहरूले किन बुझाउनु भएन विज्ञप्ति?
पहिलो भनेका छौँ, तिनकुने घटनामा पनि भनेका छौँ, पार्टीले बोलेको छ।
होइन, विज्ञप्ति किन बुझाउनु भएन?
विज्ञप्ति नै विज्ञप्ति सार्वजनिक गर्ने भनेको विज्ञप्ति होइन होइन।
मानव अधिकार आयोगमा किन बुझाउनु भएन?
पहिलो त के भने, पहिलो त पार्टीको सम्पूर्ण प्रक्रियामा हामीले गर्नुपर्ने कामहरू गर्छौँ र
दुईजनाको ज्यान गयो भनेको सभापतिलाई पक्राउ गर्दा ठुलो मानवीय एउटा अधिकारको हनन भयो, तर त्यहाँ तिनकुनेमा दुईजना मरे, कतिजना अहिले घाइते छन्, उहाँहरूप्रतिको चाहिँ तपाईँहरूलाई त्यो सेकेन्डरीमा पर्यो।
त्यो सेकेन्डरीमा छैन, त्यो पनि प्राथमिकतामा छ। त्यो विषयमा हामीले चाहिँ यो यस्तो हुन्छ, यो कहिलेकाहीँ के हुन्छ भने हाम्रो क्षेत्राधिकार किनभने पार्टीको चाहिँ
कहिले बुझाउनु भयो त तपाईँहरूले?
यति बेला हामीले देखिरहेका छौँ दर्शकवृन्द, राष्ट्रिय मानव अधिकारमा रास्वपा नेता पङ्क्ति उपस्थित भएका छन् र रवि लामिछानेलाई अन्याय गरियो या त फेरि भनौँ राज्यले दमन गर्यो, ज्यादती गर्यो भनेर उहाँहरूले ज्ञापन पत्र बुझाउनको लागि, राष्ट्रिय मानव अधिकारको ध्यान आकर्षण गराउनको लागि आउनुभएको देखिरहेका छौँ।
सामान्य एउटा ड्यु प्रोसेस पनि पुरा नगरिकन दुई रात बढी सुत्छन् कि भन्ने हिसाबमा जुन एउटा चाहिँ राज्य संयन्त्र रातारात लागेर चाहिँ उहाँको सामान्य चाहिँ जीवनमा ठुलै चाहिँ एउटा हलचल लिएर आउने हिसाबको गर्न सकिन्छ कि भन्ने हिसाबमा राज्य संयन्त्र उत्रियो। त्यसको पहिलो त हामी घोर भर्त्सना गर्दछौँ। राज्य संयन्त्रले गरेको यो कदम चाहिँ अर्को नागरिकलाई कहिल्यै नहोस्, हामी त्यो कामना गर्दछौँ र देशमा मानवाधिकारको पूर्ण प्रत्याभूति हुन सकोस्। यही विषयमा हामीले हाम्रो सभापति रवि लामिछाने विरुद्ध मानवाधिकारको हननको यो क्रमलाई चाहिँ राष्ट्रिय मानवाधिकार आयोगबाट छानबिन भई आवश्यक कारबाही होस् भन्ने हिसाबमा हामीले राष्ट्रिय मानवाधिकार आयोगमा आज एउटा निवेदन पेश गरेका छौँ पार्टीको तर्फबाट। आज पार्टीको तर्फबाट हामी प्रमुख सचेतक, सांसदज्यूहरू, केन्द्रीय सदस्य, प्रदेश सभापतिज्यूहरू लगायत साथीहरू आज हामी यहाँ आएर चाहिँ यो निवेदन पेश गरेका छौँ र त्यो सन्दर्भमा हामीले राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षज्यूलाई भेटेर यो निवेदन दिएका छौँ र राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षज्यूबाट यो मानवाधिकार हननको घटनामा राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गर्छ र आवश्यक काम कारवाही अगाडि बढाउँछ भन्ने प्रतिबद्धता दिनुभएको बेहोरा म जानकारी गराउन चाहन्छु। र
तपाईँहरूलाई चाहिँ के अपेक्षा छ?
अब यो निवेदनमा पहिला यहाँहरूलाई चाहिँ हामीले पेश गरेको पार्टीको तर्फबाट श्रीमान अध्यक्षज्यू, राष्ट्रिय मानवाधिकार आयोग, पुलचोक, ललितपुर, मानवाधिकारको गम्भीर उल्लङ्घन भएको हुँदा पीडितको जीवज्यान र मानवाधिकारको रक्षार्थ आवश्यक सहयोग समेत गरी न्यायोचित काम कारबाही गरिपाउँ भनेर निवेदन पेश गरिएको छ।
पहिले पढौँ।
महोदय, उपरोक्त विषयमा हाल रूपन्देही कारागारमा थुनामा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 2081 चैत्र 22 गते राति नेपालको संविधानले प्रत्याभूत गरेको सम्मानपूर्वक बाँच्न पाउने स्वतन्त्रता, न्याय सम्बन्धी यातना विरुद्धको संवैधानिक हक समेतका विरुद्ध हुल हुज्जत र दलबलसहित गैरकानुनी रूपमा वैयक्तिक गोपनीयताको निर्लज्ज रूपमा चिरहरण गरी निजी निवास प्रवेश गरी शयन कक्षमै पुगी अनावश्यक बल प्रयोग गरी अभद्र व्यवहार र धरपकड गरी प्रचलित कानुन तथा न्यायिक प्रक्रिया समेत अवलम्बन नगरी गैरकानुनी रूपमा पक्राउ गरिएको र उक्त कार्यले उहाँको मानवाधिकारको गम्भीर उल्लङ्घन भएको तथ्य जानकारी गराउँदै नेपालको संविधानले राष्ट्रिय मानवाधिकार आयोगलाई प्रत्यायोजन गरेको संवैधानिक अधिकारको प्रयोग गरी उक्त घटनाको विस्तृत अध्ययन, अनुसन्धान र छानबिन गरी दोषीलाई आवश्यक कारबाहीका लागि अनुरोध गर्दछौँ भनेर पेश गरिएको छ। र यसमा विशेष गरी चाहिँ प्राप्त हामीलाई पार्टीलाई प्राप्त जानकारी अनुसार त्यो साँझ करिब 7:27 जाँदा जारी भएको उच्च अदालतको आदेश लगभग 8 बजे सार्वजनिक भएको थियो। तर उक्त आदेशको अदालतबाट प्रमाणित भई जारी हुन नपाउँदै राति नै सरकार र सुरक्षा निकायले कानुनको उचित प्रक्रिया ड्यु प्रोसेस अफ ल समेत ख्याल नगरी सभापति लामिछाने विरुद्ध अस्वाभाविक, अशोभनीय र गैर कानुनी हरकत गरे। राति उहाँको निवास घेर्न ठूलो सङ्ख्यामा हात हतियार सहितका प्रहरी परिचालन गरियो। बिना अनुमति सुरक्षाकर्मी घर कम्पाउन्डभित्र प्रवेश गरे। बिना कुनै कागजात वा कानुन अनुसार जारी गर्नुपर्ने पक्राउ पुर्जी बेगर पुगेका प्रहरीले असामान्य व्यवहार गरी अभद्र शैली समेत अपनाउँदा संविधान तथा कानुन प्रदत्त मानवाधिकारको गम्भीर उल्लङ्घन भएको छ। उक्त दिनको घटनाको संक्षिप्त विवरण यस प्रकार छ। क. उच्च अदालतको आदेश नआउँदै साँझको करिब 8 बजे उहाँको निवास प्रवेश गर्ने ठाउँमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको। साँझको करिब 8:15 बजेतिर हात हतियार सहितका प्रहरीले उहाँको घर अघोषित रूपमा सिल गरिएको। ख. सोही समयमा सादा पोसाकका प्रहरीको अर्को समूह उहाँको घरको मूल ढोका बिना अनुमति नै आफै खोलेर जबरजस्ती भित्र प्रवेश गरेका। ग. साँझको समय भएकोले उहाँ परिवारसहित शयन कक्षमा हुनुहुन्थ्यो। त्यति बेलासम्म उच्च अदालतको आदेशबारे मिडियामा समाचार आइसकेकाले उहाँले अदालतको आदेशको सम्मान गर्दै आफै गिरफ्तारी दिने सार्वजनिक घोषणा गरिसक्नु भएको थियो। घ. तर प्रहरी टोली कोठा वा प्रतीक्षा कक्षमा नगई त्यहाँ बस्न आग्रह गर्दा समेत अटेर गरी सिधै माथिल्लो तलामा भएको शयन कक्षमै पुगेर धरपकड गर्न खोजिएको र बल प्रयोग गरिएको। ङ. प्रहरीसँग उच्च अदालतको प्रमाणित आदेश वा सो आदेश कार्यान्वयनको लागि प्रक्रिया पुगेको कुनै कागजात थिएन। घर कम्पाउन्ड प्रवेश गर्ने सर्च वारेन्ट वा पक्राउ गर्ने सामान्य पुर्जी पनि प्रहरीसँग थिएन। च. प्रहरीको व्यवहार र बोली असामान्य, अस्वाभाविक मात्र होइन, आपत्तिजनक नै थियो। प्रहरीले गलत रवैया र हरकत बीच नै सभापति रवि लामिछानेलाई नियन्त्रणमा लियो। छ। उच्च अदालतको आदेश जिल्ला अदालत रूपन्देही लगायत कार्यालय बन्द भइसकेपछि राति आएको थियो। उक्त आदेश जिल्ला अदालत पुग्न र जिल्ला अदालतले सभापति रवि लामिछानेलाई पक्राउ गर्ने प्रक्रिया सुरु गर्न कार्यालय खुल्ने दिन समय चैत्र 25 गते बिहान 10 बजेसम्म पर्खिनुपर्ने थियो। तर प्रहरीले जिल्ला अदालतले पुरा गर्नुपर्ने प्रक्रिया समेत ख्याल गरेन। सभापति लामिछानेलाई आफै अग्रसर भएर पक्राउ गर्यो। च प्रहरीलाई पक्राउ पुर्जी लगायतका कागजातबारे सोद्धा त्यो जरुरी छैन, अन्तिम इच्छा के छ भन्नु भन्ने जवाफ दिइयो। अन्त्यमा प्रहरीले अधिकारको दुरुपयोग गरी काठमाडौँ अपराध अनुसन्धान कार्यालयको नाममा भोलिपल्ट अर्थात् चैत्र 23 गतेको मितिको नयाँ अपराध अनुसन्धानका लागि जस्तो गरी पक्राउ पुर्जी जारी गरेको पत्र दियो र चैत्र 22 गते साँझ नै पक्राउ गर्यो। पुर्जीमा उच्च अदालतको अनुमतिले अनुसन्धानका लागि पक्राउ गरिएको उल्लेख छ। त्यस लगत्तै जिल्ला प्रहरी परिसर काठमाडौँले उच्च अदालत तुलसीपुर बुटवल इजलासको फैसला कार्यान्वयन आदेश अनुसार प्रहरी हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने भएकोले भन्दै थुनुवा पुर्जी दियो। यो पुर्जी अनुसार उच्च अदालतको आदेशले जिल्ला अदालत रूपन्देहीको पक्राउ पुर्जी अनुसार नभई फैसला कार्यान्वयन आदेश अनुसार अनुसन्धान गर्न आजैदेखि थुनामा राखी अनुसन्धान गर्न भन्दै थुनुवा पुर्जी दिएको थियो। त्यसै गरी चैत्र 23 गते जिल्ला प्रहरी कार्यालयले दिएको थुनुवा पुर्जी उच्च अदालत थुनामा राख्न परेकोले भन्दै थुनुवा पुर्जी दिएको छ। झ सभापति लामिछानेलाई दिएको पक्राउ पुर्जी र थुनुवा पुर्जीले चैत्र 22 गते भएको उच्च अदालतको आदेशको प्रक्रिया अनुसार जिल्ला अदालत रूपन्देहीबाट कारबाही अगाडि बढाइएको तथ्य बताउँदैन। 2081 चैत्र 25 गते जिल्ला अदालत रूपन्देहीबाट जारी भएको थुनुवा पुर्जीले मात्र जिल्ला अदालतमा चलिरहेको मुद्दाको पूर्वपक्षका लागि थुनामा पठाएको कुरा उल्लेख गरेको छ। यो पुर्जीले यसअघि प्रहरीबाट जारी भएका 3वटा पक्राउ पुर्जी र तिनीहरूको कानुनी हैसियतलाई मान्यता दिँदैन। अत प्रहरीले 22 गते राति उहाँको निवासमा गरेको अनाधिकृत प्रवेश, शयन कक्षसम्मको गलत कृत्य, धरपकड र प्रयोजनहीन पक्राउ तथा चैत्र 22 गते साँझ 8:30 बजेदेखि 25 गते बिहान 10 बजेसम्म उहाँलाई थुनामा राख्ने, अड्डासार गर्ने लगायतका कार्य गैर कानुनी सिद्ध भएका छन्। 4 माथि उल्लेखित घटना अनुसार विवरण अनुसार न्यायिक निकायबाट जारी सर्च वारेन्ट घर बिना घर कम्पाउन्डमा प्रवेश गर्ने, बिना अनुमति घरभित्र प्रवेश गर्ने र बलजफ्ती शयन कक्षमा प्रवेश गर्ने कार्यले नेपालको संविधानले प्रत्याभूत गरेको सम्मानपूर्वक बाँच्न पाउने स्वतन्त्रता, न्याय सम्बन्धी र यातना विरुद्धको संवैधानिक हक र वैयक्तिक गोपनीयताको अधिकारको उल्लङ्घन भएको ठहर छ। नेपालको संविधानले प्रत्येक व्यक्तिलाई आफू पक्राउ परेको जानकारी प्राप्त गर्ने अधिकार प्रदान गरेको छ। यो अधिकारको कोही कसैले र कुनै पनि अवस्थामा उल्लङ्घन गर्न सक्दैन। तर प्रहरीले पक्राउ गर्न जाँदाखेरि किन पक्राउ गर्न खोजिएको हो त्यसको विवरण खुल्ने पक्राउ पुर्जी सभापति रवि लामिछानेलाई दिएको थिएन। उच्च अदालतको आदेशको हवाला दिए पनि प्रहरीसँग त्यस आदेशको निस्सा वा सोको विवरण उल्लेख भएको जिल्ला अदालतको कुनै कागजात प्रहरीसँग थिएन। दिएका पक्राउ पुर्जी वा थुनुवा पुर्जी कसुर र नयाँ र आकस्मिक अनुसन्धान गर्नु परेको झल्किने बेहोरा उल्लेख थियो। अत कुनै नयाँ मुद्दा वा उजुरी नपरेको अवस्थामा यसरी अनुसन्धानका नाममा पक्राउ गरी 4 दिनसम्म थुनामा राख्ने सभापतिको न्यायिक स्वतन्त्रताको हक, निवारक नजरबन्द विरुद्धको हक र सम्मानपूर्वक बाँच्न पाउने हकको गम्भीर उल्लङ्घन भएको छ। उच्च अदालतको आदेश कार्यान्वयन गर्ने जिम्मेवारी जिल्ला अदालतको हो। जिल्ला अदालत रूपन्देहीले प्रक्रिया अगाडि बढाउनु पूर्व नै प्रहरीले जिल्ला अदालतको क्षेत्राधिकार र काम कारबाहीमा हस्तक्षेप गरी उच्चको आदेश कार्यान्वयन गरेको जस्तो गरी स्वतन्त्र नागरिकको अधिकारमाथि अनुचित हस्तक्षेप गर्नाले कानुनको उचित प्रक्रियाको उल्लङ्घन र सभापति लामिछानेको स्वच्छ सुनुवाईको अधिकारको गम्भीर हनन भएको पार्टीको ठहर छ। अत 2081 चैत्र 22 गते उच्च अदालत तुलसीपुर अस्थायी इजलास बुटवलबाट भएको आदेश कार्यान्वयनका लागि भनी आदेश कार्यान्वयनको न्यूनतम विधि र प्रक्रियाको अवलम्बन नगरी संवैधानिक हक समेतका विरुद्ध हुलहुज्जत र दलबल सहित गैरकानुनी रूपमा वैयक्तिक गोपनीयताको निर्लज्ज रूपमा चिरहरण गरी निवास प्रवेश गरी शयन कक्षमै पुगी आतताई रूपमा पक्राउ गर्ने क्रममा प्रहरीले सभापति लामिछानेको गम्भीर र आपत्तिजनक रूपमा मानव अधिकार हनन गरेको छ। असंवैधानिक र गैरकानुनी रूपमा अभद्र तरिकाले प्रस्तुत हुनु सामान्यतः मृत्युदण्ड दिन फाँसी चढाइने व्यक्तिलाई अन्तिम अवस्थामा जल्लादले सोध्ने जस्ता भाषा, अन्तिम इच्छा के छ भन्दै सोध्ने जस्तो कार्यले सभापति लामिछानेको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको मात्र उल्लङ्घन भएको छैन, उहाँको जीव ज्यान समेत असुरक्षित भएकोतर्फ सङ्केत गरेको छ। यसरी उहाँको मानवीय सम्मान र आत्मसम्मानमा चोट पुगेको र उहाँको जीव ज्यानको समेत असुरक्षाको स्थिति उत्पन्न भएकोले जीव ज्यान सहित मानवाधिकारको रक्षाको लागि नेपालको संविधानको धारा 249 1, 2 र 3 को प्रयोग गरी आवश्यक अनुसन्धान समेत गरी गराई न्यायोचित काम कारवाही गरिदिनु हुन सादर निवेदन पेश गर्दछौँ। पार्टीको तर्फबाट पेश गरेको निवेदनमा उल्लेख भएको बेहोरा मैले पढेर सुनाएँ र त्यो दिन जे भएको थियो त्यो हुनु नपर्ने घटना भएको थियो र त्यसको पार्टीले सोही दिनको बेलुकाको बैठकबाट खण्डन पनि गरेको छ र यो मानवाधिकार उल्लङ्घनको घटनाको छानबिन गरी कारवाही गर्नको लागि राष्ट्रिय मानवाधिकार आयोगमा पार्टीले निवेदन दिनुको बेहोरा यहाँहरू समक्ष म अनुरोध गर्न चाहन्छु। यसमा केही थप्नको लागि
के लाग्छ तपाईँलाई चाहिँ, तपाईँहरूको चाहिँ यो जुन निवेदन चाहिँ सुनाइ होला जस्तो लाग्छ?
राष्ट्रिय मानवाधिकारको अध्यक्षज्यूलाई भेट्यौँ र यो निवेदन राष्ट्रिय मानवाधिकार आयोग मुलुकको मानवाधिकारको स्थिति सुधार्नको लागि र मानवाधिकार उल्लङ्घनका घटनामा छानबिन गरी आवश्यक कारवाही सिफारिस गर्नको लागि बनेको चाहिँ संवैधानिक आयोग हो र यसले सरकारको निर्देशन मान्नु पर्दैन र सरकारले राष्ट्रिय मानवाधिकार आयोगको निर्देशन मान्नुपर्छ। यो चाहिँ विधि विधानमा भएको कारणले गर्दाखेरि सभापति रवि लामिछानेमाथि भएको मानवाधिकार हननको घटनामा पार्टीको तर्फको निवेदनमा मानवाधिकार आयोगले उचित कार्यान्वयन गर्छ भन्ने हामीलाई लाग्छ।
जस्तो यसभन्दा अगाडि पनि चितवन लाँदै गर्दाखेरि तपाईँहरूले यसरी नै निवेदन बुझाउनु भएको थियो, अहिले पनि बुझाइराख्नु भएको छ होइन? यो जब जब रवि लामिछाने पक्राउ पर्छन् तपाईँहरूको चाहिँ एउटा विज्ञप्ति ल्याउने अनि मानव अधिकारमा बुझाउने, जम्मा जम्मी पार्टीको कामै यति हो कि के हो?
पार्टीले पार्टीका नेता, पार्टीका सभापति या पार्टीका सदस्यहरू मात्रै नभइकन आम नागरिकको पनि मानवाधिकार हननका घटनाहरू भयो भने पहिलो भनेका छौँ, तिनकुने घटनामा पनि भनेका छौँ, पार्टीले बोलेको छ।
तिनकुने घटनामा तपाईँहरूले किन बुझाउनु भएन विज्ञप्ति? होइन, विज्ञप्ति किन बुझाउनु भएन?
विज्ञप्ति नै विज्ञप्ति सार्वजनिक गर्ने भनेको विज्ञप्ति होइन
मानव अधिकार आयोगमा किन बुझाउनु भएन? त्यो दुईजनाको ज्यान गयो
होइन। पहिलो त के भने पहिलो त पार्टीको सम्पूर्ण प्रक्रियामा हामीले गर्नुपर्ने कामहरू गर्छौँ र
भनेको सभापतिलाई पक्राउ गर्दा ठुलो मानवीय एउटा अधिकारको हनन भयो, तर त्यहाँ तिनकुनेमा दुईजना मरे, कतिजना अहिले घाइते छन्, उहाँहरूप्रतिको चाहिँ तपाईँहरूलाई त्यो सेकेन्डरीमा पर्यो।
त्यो सेकेन्डरीमा छैन, त्यो पनि प्राथमिकतामा छ। त्यो विषयमा हामीले चाहिँ यो यस्तो हुन्छ, यो कहिलेकाहीँ के हुन्छ भने हाम्रो क्षेत्राधिकार किनभने पार्टीको चाहिँ सभापति भएको कारणले पार्टीको क्षेत्राधिकारमा पर्छ र पार्टीको क्षेत्राधिकारमा हामी जाने र आम नागरिकको मानवाधिकारको रक्षाको लागि र सरकारले मचाएको वितण्डा विरुद्ध त हामीले आवाज उठाइराखेका छौँ र त्यो विरुद्ध बोलिराखेका छौँ नि।
कहिले बुझाउनु भयो त तपाईँहरूले? ए तपाईँहरू देशको चौथो ठुलो दल, अनि तपाईँहरूको त्यो क्षेत्राधिकारमा परेन।
मैले यहाँले उठाएको जिज्ञासासँग मैले थोरै कुरा जोड्न चाहेँ। 15 गतेको घटनामा जे घटना भयो यो राज्यको तर्फबाट अत्याधिक धेरै दमन भएको हो र शक्तिको अत्याधिक धेरै दुरुपयोग गरेर नेपाली जनतालाई गोली हान्ने काम भएको छ। त्यसको घोर भर्त्सना गर्दै तत्कालै हामीले त्यतिखेर घाइते भएका घाइतेहरूलाई खोजी खोजी कुन कुन हस्पिटलमा राखेको छ खोजी खोजी हामीले भेट्न गएको कुरा यहाँलाई अवगतै छ र त्यही बेलुका सरकारलाई खबरदारी गरेर उच्चस्तरीय न्यायिक छानबिन समितिको माग गरेको पनि यहाँलाई जानकारी नै छ। सरकारले त प्रतिनिधि सभालाई मात्र होइन, देशलाई राज्यलाई कसैलाई पनि उसले दायित्व सम्झेन। आफूले घाइते बनाएका, गोली हानेर घाइते बनाएका कति नागरिकले घाइते बनाएर तिनीहरूको उपचार गरिरहेको छ कि छैन भन्ने कुरा त उसले आफ्नो दायित्व पनि सम्झेन र तिनीहरूको वास्ता पनि गरेन। तर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट माननीय सोभिताजी, सोभिता गौतम, माननीय डाक्टर चन्दा कार्की र म सहितको टोलीले राति 11 बजेसम्म हामीले दुईटा हस्पिटलमा, सिभिल हस्पिटल र ट्रामा हस्पिटलमा भएका 4 जना घाइतेलाई, गोली लागेका घाइतेहरूलाई भेटेर, प्रत्यक्ष भेटेर उहाँहरूको अवस्था बुझेर सरकारलाई हामीले त्यतिखेर खबरदारी गरेका छौँ र सरकारलाई भेटेर पनि यो विषयमा खबरदारी गरेका छौँ। पार्लियामेन्ट बन्द गरिसकेको अवस्था हुँदाखेरि सरकारसँग भेटेका कुराहरूलाई सबै कुरा यहाँहरूसँग बाहिर नआएको हो। यद्यपि हामीले 15 गतेका घटना मात्र होइन, 15 गतेभन्दा धेरै अगाडिदेखि राज्य दमन उत्रिएको र नेपाली नागरिक विशेष गरी राज्यप्रति र सरकारप्रति वितृष्णा, सरकारले वितृष्णा जगाएको कारण यो पुस्तालाई एकदमै त्यो आक्रोशित र त्यो आशा नै हराएको अवस्थामा पुर्याउने यो सरकारको विरुद्धमा कहिलेकाहीँ नागरिकले खबरदारी गर्दै गर्दाखेरि खोजी खोजी पक्राउ गर्ने प्रकरणको विरुद्ध पनि हामीले बारम्बार खबरदारी गरेका छौँ। यहाँलाई जानकारी छ, यहाँलाई अवगत छ। भोटाइटीमा एकजना काम गर्ने युवालाई, सिन्धुपाल्चोकका युवालाई बिना पुर्जी बिना उहाँको दोष उहाँले सोसियल मिडियामा सेयर गरेकै आधारमा उहाँलाई पक्राउ गरेर राखिएको र हाम्रै पार्टीको तर्फबाट माननीय सोभिता गौतम र मैले त्यहाँ भेटेर उहाँको पक्षमा मुद्दा, उहाँको पक्षमा कानुनी पाटो सबै अवलम्बन गरेर उहाँलाई छुटाउने कामसम्म गरेका कुरा पनि यहाँलाई अवगतै छ। आज हामीले पार्टीको तर्फबाट यो राष्ट्रिय मानवाधिकार आयोगमा यो विज्ञप्ति बुझाउँदै गर्दाखेरि सिर्फ सभापति रवि लामिछानेज्यूका मात्र कुरा गरेका छैनौँ। समग्र नेपाली जनतामा दुई तिहाईको सरकारले जुन दमन र जुन प्रवृत्ति देखाइरहेको छ त्यसका सबै विरुद्धमा हामीले उहाँसँग कुरा राखेका छौँ र आज सिर्फ सभापति रवि लामिछाने एउटा शक्तिशाली व्यक्तिको विरुद्धमा मात्र सरकार यसरी उत्रेको विषयमा हामीले कुरा उठाएका छैनौँ। प्रत्येक नेपाली नागरिकको मानव अधिकार रक्षाको लागि र मौलिक हकको रक्षाको लागि राज्यकै आफ्नो राज्यले तयार गरेको अर्को एउटा निकाय मानव अधिकार जस्तो संस्थाले यसमा हस्तक्षेप गर्नुपर्छ, काम गर्नुपर्छ। होइन भने अन्तर्राष्ट्रिय मानव अधिकारको पक्ष राष्ट्र र यस्ता थुप्रै अन्तर्राष्ट्रिय कानुनहरूमा हस्ताक्षर गरेको पक्ष राष्ट्र हुने एकातिर र अर्कोतिर आफ्नो देशमा चाहिँ मानव अधिकार बारम्बार उल्लङ्घन गरिराख्ने र नागरिकको मौलिक हक पनि उपयोग गर्न नदिने गरी सरकारको जुन प्रतिशोधपूर्ण व्यवहार देखाएको छ, यसलाई सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूसँग मात्र जोडेर होइन, प्रत्येक नेपाली नागरिकको मानव अधिकारसहित उसको हक अधिकारको सुरक्षाको लागि हामीले आज राष्ट्रिय मानव अधिकार आयोगमा माननीय अध्यक्षज्यूसहित सबैलाई यो विषयमा खबरदारी गराएका छौँ।
मानेज्यू, यो
जस्तो मेरो एउटा अन्तिम प्रश्न नि, यो संवैधानिक निकायहरूमा खुल्लम खुल्ला राजनीतिक भागबण्डमा हुन्छ। अब यहाँ पनि कुन दलको कुन नेताको मान्छे परेका छन्, तपाईँहरू यसको विरोध त गर्नुहुन्छ। अहिले चाहिँ अपेक्षा छ त अनि कुनै एउटा राजनीतिक दलको एउटा अमुक पात्र भएको ठाउँमा आएर तपाईँहरूकै भनाइअनुसार है आएर यसरी विज्ञप्ति बुझाउँदै गर्दाखेरि माग सुन्ने होला, निष्पक्ष होला भन्ने छ
एकदमै
छानबिन होला भन्ने लाग्छ तपाईँहरूलाई?
लाग्छ?
ड्यु प्रोसेस अफ ल, यो कानुनी शासनको प्रत्याभूति गराउने जिम्मा राज्यको हो। त्यही कुरा नभएको कारण यो पुस्ता राजनीतिमा उपस्थित हुनु परेको कुरा यहाँलाई हामीले जानकारी गराइरहेका छौँ। डे वानदेखिको हाम्रो प्रयास भनेकै कानुनको प्रत्याभूति गराउने, सुशासनको पाटोमा काम गर्न राज्य चाहिँ लागि पर्नुपर्छ भनेर हामीले गरेको खबरदारी भनेकै र यो व्यवस्थाभित्र अवस्था सुधार गर्नको लागि हाम्रो खबरदारी हो। हामीलाई पनि के लाग्छ भने हेर्नुहोस्, मानव अधिकार, राष्ट्रिय मानव अधिकार आयोगको बिल्डिङ जहाँ भवन जीर्ण भएको कति वर्ष भयो, आजका सिटिङ प्राइम मिनिस्टर प्रधानमन्त्रीज्यूले कतिचोटि यो भवन अगाडि आएर उहाँले भाषण गर्नुभएको होला। देशको मानव अधिकार र जनताको मानव अधिकार रक्षा गर्ने र उहाँहरू पनि लड्दै गर्दाखेरि उहाँहरूको पक्षमा लडिदिने मानव अधिकार आयोगको भवन स्वयं यति जीर्ण हुँदै गर्दाखेरि कैयौँचोटि उहाँले प्रतिबद्धता जाहेर गर्दै गर्दाखेरि पनि यो संस्थाको मानव अधिकार आयोगको, राष्ट्रिय मानव अधिकार आयोगको इन्फ्रास्ट्रक्चर, भौतिक संरचना त सुधार गरेको छैन भने यो पक्षमा यिनीहरूलाई काम गर्न दिन्छन् भन्ने त हामीलाई लाग्दैन, होइन, हामीलाई लाग्दैन।
होइन, मेरो प्रश्न भौतिक संरचनामा होइन क्या, मेरो प्रश्न के हो भने नि जसरी राजनीतिक भागबण्डमा चाहिँ संवैधानिक निकायहरू हुन्छ नि,
यद्यपि ड्यु प्रोसेस अफ ल, यद्यपि ड्यु प्रोसेस अफ ल हामीले फलो गर्दैनौँ भने र यो संरचनालाई जवाबदेही बनाउँदैनौँ भने, निकायलाई जवाबदेही बनाउँदैनौँ भने र हामीले यहाँ निवेदन दर्ता गर्दैनौँ भने बिना निवेदन त उनीहरूले काम गर्ने पाटो हुँदैन। हामीले दर्ता गरिसकेपछि निवेदन उप उहाँहरूले कस्तो कारबाही प्रक्रिया अगाडि बढाउनुहुन्छ भोलिका दिनमा हामीले खबरदारी गर्नको लागि, सोधीखोजी गर्नको लागि यो ड्यु प्रोसेस अफ ल पनि हो।
विश्वास छ छैन भन्ने।
विश्वास छ कि छैन भन्ने भन्दा पनि यो कार्यान्वयन हुन्छ कि हुँदैन र साँच्चै दलीयकरण गर्ने प्रक्रियामा मानव अधिकार, राष्ट्रिय मानव अधिकार आयोग जस्तो संस्थालाई पनि दलीयकरण गरेको छ कि छैन भन्ने कुराको यतिखेर छानबिन गर्ने जनताले हेर्ने बाटो पनि हो र जनताको तर्फबाट अहिले प्रश्न उठाउने समय पनि हो।
हामीसँग भएको संयन्त्रहरूमा विश्वास नगर्ने हो भने हामी जाने कहाँ त? त्यो कारणले गर्दाखेरि विश्वास नहुने हो भने त हामी आउँदै आउँदैनौँ। विश्वास छ र यदि काम गर्न सक्दैन राष्ट्रिय मानव अधिकार आयोगले भने पनि यसलाई काम गर्न सक्ने एउटा संयन्त्रको रूपमा विकास गर्ने पनि त हामी राजनीतिक दलको जिम्मेवारी हो नि त। त्यो कारणले पहिला हामी निवेदन
भनेको सरकारले हामीमाथि ज्यादती गरिसक्यो, अन्याय भइसक्यो, सरकारका संयन्त्रहरू व्यक्तिमाथि लक्षित भइसके। त्यो अवस्थामा अब बाँकी रहेको अर्को एउटा संस्था भनेको जुन चाहिँ सरकारबाट पनि एउटा स्वतन्त्र संस्था हो, जुन सरकारलाई पनि उसले चाहिँ आफ्नो आदेशमा, आफ्नो निगरानीमा र नीति नियम पालनामा राख्न सक्ने चाहिँ अन्तर्राष्ट्रिय हैसियत प्राप्त गरेको संस्थामा हामीले पुग्नुपर्छ भन्ने हिसाबले नै हामी यहाँसम्म आइपुगेका हौँ।
तपाईँहरू चाहिँ राष्ट्रिय मानव अधिकारमा आउनुपर्ने बाध्यता, किनकि राष्ट्रिय मानव अधिकार आफू एउटा स्वतन्त्र निकाय होइन, एउटा निष्पक्ष निकाय हो।
हजुर
कुनै पनि व्यक्ति, कुनै पनि सङ्घ संस्थामाथि कुनै पनि खालको गतिविधि या त भनौँ आक्रमण या त भनौँ अधिकार हनन हुन्छ भने राष्ट्र मानव अधिकार आफैले बोल्नुपर्ने विषय हो।
हजुर हजुर हजुर
देशमा थुप्रै गृहमन्त्रीहरू पक्राउ परिसकेका छन्, रवि लामिछाने त एकजना पात्र हुन्, एकजना प्रतिनिधि पात्र हुन्।
हजुर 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 हजुर।
त्यसो भए तपाईँहरू नै राष्ट्र मानव अधिकारमा आउने हो कि राष्ट्र मानव अधिकारले चाहिँ तपाईँहरूलाई गुहार्नु हेर्नु पर्थ्यो ए वास्तवमा भएको रहेछ भनेर?
अब राष्ट्रिय त्यो मानवाधिकार त्यो घटना सुन्नासाथ सम्बन्धित ठाउँमा पुग्नु पर्थ्यो त्यो दिन, होइन? र यो मानवाधिकार आयोगले नै उसले चाहिँ आफूले ध्यानाकर्षण गराएर यो हामीलाई चित्त बुझेको छैन, हामीले यो प्रक्रिया अगाडि बढाइसकेका छौँ भनेर उहाँहरूले नै गरेको भए अलि राष्ट्रिय मानवाधिकार आयोगको त्यो एउटा चाहिँ पारदर्शिता चाहिँ त्यहाँनिर अलि बढी देखिन्थ्यो होला। तथापि काम गर्ने क्रममा राज्यले त्यो हस्तक्षेप गर्दा गर्दैखेरि त्यो अवस्थामा रातिको समयमा उसले चाहिँ अब सम्पूर्ण चिजहरू न्यायोचित ढङ्गले नगरेको कुराहरू जानकार त पक्का पनि छ होला। अब त्यसलाई जानकारको हिसाबले पछाडि पनि फेरि मानव अधिकार आयोगले पनि हामीले आफैले पनि विश्लेषण गरेका छौँ भनेर यसलाई उहाँहरूले पनि फेरि विश्लेषण गर्ने, संश्लेषण गर्ने र आफ्नो प्रक्रियाहरू अगाडि बढाउने त पक्का त्यहाँ पनि हुन्छ होला। तथापि हामीले त्यसमा चाहिँ नचुक्नु होला, त्यो प्रक्रिया त्यतिकै चाहिँ समाप्त नपारियोस् भनेरको एउटा सचेतनाको लागि र उहाँहरूलाई चाहिँ यो कार्यक्रम जसरी हुन्छ यो माग अनुसार चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामीले यहीँ आएर फेरि हाम्रो पनि त्यसमा चाहिँ पार्टी सभापतिप्रति र हाम्रो पनि आफ्नो चाहिँ अधिकार भएको कारणले गर्दा हामी यहाँ आइपुगेर चाहिँ यो उहाँहरूलाई चाहिँ सजग गराउनु र यसलाई प्रक्रियामा अगाडि बढाउनु।
सरकारले के भनिरहेको छ थाहा छ?
हजुर
सरकारले भनिरहेको छ उहाँ एक्लै गृहमन्त्री पक्राउ पर्नु भएको होइन, योभन्दा अघि पनि थुप्रै गृहमन्त्रीहरू, सभामुख भइसकेका पात्रहरू पक्राउ परेका छन्।
हजुर हजुर हजुर।
तपाईँ पनि हो, तपाईँको पनि त अधिकारको हनन भएको छ, के भन्नुहुन्छ?
खास भिक्टिम त उहाँ हो, खास तपाईँको पनि गाडी चलाइएको थियो तिनकुने घटनामा चाहिँ।
तपाईँको पनि मानव अधिकार हनन भएको छ भन्नु।
होइन, मानव अधिकारको यहाँहरूले अलिक परिभाषा चाहिँ नि फेरि बुझ्नु पर्यो। त्यो तिनकुने घटना स्वाभाविक रूपमा राज्यले त्यसको अनुसन्धान गरेको छ, मान्छे पक्रिन थालेको छ र मेरो विषयमा डिटेल पनि लिएको छ, मेरो घटनाको विषयमा पनि। अब यो मानव अधिकार चाहिँ नि अलिक फरक, जब राज्यबाट मानव अधिकारको हनन हुन्छ त्यति बेला हामी यस्ता यस्ता संरचनाहरूमा आउने हो। मेरो घटना त एउटा हुल हुज्जतमा त्यो सरकारले गरि नै रहेको छ, मसँग सम्पर्क पनि गरेको थियो, त्यहाँ मैले सबै मेरो विवरण भनेको पनि छु।
जस्तो सन्तोष मान्यज्यू, यहाँ आउनुभन्दा अगाडि तपाईँहरूले त्यही पक्राउको विषयवस्तुलाई लिएर सर्वोच्चमा पनि जान सक्नुहुन्थ्यो, त्यहाँ चाहिँ किन जानुभयो?
होइन, यस्तो छ, सर्वोच्चमा जाने चाहिँ नि उहाँको मुद्दाको विषय भयो, यहाँ आएको चाहिँ नि हामीले मानव अधिकार हननको विषय हो। मानव अधिकार हननको विषय चाहिँ नि मानव अधिकार आयोगबाटै जाँदाखेरि
सर्वोच्च गएको देख्न पाइन्छ कि पाइँदैन?
पाइन्छ, चाँडै नै पाइन्छ। न्यायको लागि हामी न्यायका सब, अब त्यो हामी आन्तरिक छलफल गर्दैछौँ।
कहिलेसम्म जाँदै हुनुहुन्छ?
भनेको मान्यज्यू, जस्तो यो मानव अधिकार भन्ने कुरा त आफैमा यो उल्लङ्घन भएपछि मानव अधिकार आफै एक्टिभ हुनुपर्ने हो। यो बारम्बार विज्ञप्ति ल्याएर यी पत्र ल्याएर बुझाउनु पर्ने यो बाध्यता हो कि यो एउटा स्टन्ट मात्रै हो? यसलाई स्पष्ट पारिदिनुहोस् त, यो के हो खासमा भन्नु।
तपाईँले यो स्टन्ट भन्ने शब्द प्रयोग गर्ने यति यति होइन, यति राम्रो प्रश्न, तपाईँले यति राम्रो प्रश्न गरेको मान्छेले आफ्नै प्रश्न फेरि त्यति नबनाउनु न।
होइन, धेरैलाई लाग्छ त्यो बुझाउने मात्रै हो भन्ने मात्रै लाग्छ।
कुरा के हो भने जब राज्य लोकतान्त्रिक हुँदैन, जब सरकारहरू जिम्मेवार हुँदैनन्, नागरिकको अधिकारहरू रक्षा गर्दैनन्, तब यस्तो अवस्था आउँछ। सरकार आफैले नागरिकको मानव अधिकारको रक्षा अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार गर्ने हो भने यतातिर आउनु पर्दैन थियो। त्यसो नगर्दाखेरि यतातिर आउनुपर्ने अवस्था हुन्छ। त्यो संसारभरिकै अलोकतान्त्रिक सरकारहरू, सर्वसत्तावाद लाने सरकारहरू, गैर जिम्मेवार सरकारहरूको कारणले यस्तो गर्नुपर्ने हुन्छ।
यति बेला हामीले देखिरहेका छौँ दर्शकवृन्द, राष्ट्रिय मानव अधिकारमा रास्वपा नेता पङ्क्ति उपस्थित भएका छन् र रवि लामिछानेलाई अन्याय गरियो या त फेरि भनौँ राज्यले दमन गर्यो, ज्यादती गर्यो भनेर उहाँहरूले ज्ञापन पत्र बुझाउनको लागि राष्ट्रिय मानव अधिकारको ध्यान आकर्षण गराउनको लागि आउनुभएको देखिरहेका छौँ।
अब राष्ट्रिय मानव अधिकार आयोगले यो ज्ञापन पत्र प्राप्त भए पश्चात अथवा ज्ञापन पत्र प्राप्त हुनुभन्दा अगाडि पनि हामीले यसलाई नोटिसमा ल्याएका छौँ र ज्ञापन पत्र प्राप्त भए पश्चात यसलाई अझ गम्भीरतापूर्वक लिएर हामी चाहिँ नि अनुगमन गर्छौँ। सबभन्दा पहिला हाम्रो टोलीले, मानव अधिकार आयोगले गएर त्यहाँ उठाइएका कुराहरू के कति ठिक हुन्, अदालतको चाहिँ नि फैसला के छ, त्यो राखेर हामी अध्ययन गर्छ हाम्रो टोलीले। र त्यहाँ भोलि अलिकति हाम्रो अनुगमन टोलीले मानवाधिकारको उल्लङ्घन भएको अवस्था हो भन्ने चाहिँ खुट्यायो भने अनि त्यसलाई फेरि हामी अनुसन्धानको गहिराइमा पुग्छौँ र हामी त्यसपछि हाम्रा धारणा सार्वजनिक गर्छौँ।
यसअघि पूर्व जानकारी थियो कि थिएन तपाईँहरूलाई उल्लङ्घन भएको विषय? जो तस्बिरहरू बाहिर आएका थिए, मानव अधिकार त आफैमा एक्टिभ हुनुपर्ने हो, त्यो कुरामा पूर्व जानकारी थियो कि थिएन? यो
राष्ट्रिय मानव अधिकार आयोगले आएका तस्बिरहरूलाई अथवा चाहिँ मिडियाहरूमा आएका समाचारहरूलाई त्यो रिफरेन्सको रूपमा लिन्छ, तर त्यहाँ आएको तस्बिरकै भरमा हामीले मानवाधिकार उल्लङ्घन भयो कि भएन भनेर धारणा राष्ट्रिय मानव अधिकार आयोगले बनाउँदैन। तर जसरी मिडियामा आइरहेका छन् त्यसलाई हामीले रिफरेन्सका रूपमा लिएर हामीले चाहिँ के गरिरहेका छौँ भन्दाखेरि अनुगमन गर्ने, अनुसन्धान गर्ने कामलाई अगाडि बढाइरहेका छौँ। अझ आज चाहिँ रास्वपाको चाहिँ कार्यवाहक महामन्त्री सहितको टोली आएर जुन हामीलाई चाहिँ अझ प्रभावकारी रूपमा काम गर्नलाई उहाँहरूले घचघच्याएर जानुभयो, त्यसले हामीलाई अझ प्रभावकारी ढङ्गले अझ प्रोएक्टिभ भएर काम गर्नुपर्छ भन्ने कुरा यो विषयमा चाहिँ नि हामीलाई बढी अझ बोध भएको छ। त्यो हिसाबले पनि हामी चाहिँ अब यसलाई अझ छिटो चाहिँ काम अनुसन्धान गर्ने काम गर्छौँ।
त्यहाँ जे जति भएको छ त्यसले चाहिँ मानव अधिकार उल्लङ्घन लाई आकर्षित गर्ला जस्तो लाग्छ कि लाग्दैन?
कुन कुन बुँदा चाहिँ जस्तो
कुनै पनि हामी भिडियो हेरेर न्युज हेरेर मात्रै हामी, मैले अघि पनि भने, त्यो भिडियो र हेरेर न्युज हेरेर मात्रै हामी तुरुन्तै धारणा सार्वजनिक गर्दैनौँ, त्यसलाई हामीले रिफरेन्सको रूपमा लिन्छौँ।
होइन, त्यहाँ बुँदागत रूपमा जस्तो
त्यो पनि एउटा पुष्टि गर्ने, आएका भिडियोहरू मानवाधिकार उल्लङ्घन भएको छ कि छैन भनेर पुष्टि गर्ने आधारहरू ती हुन्, छापिएका न्युजहरू पनि हुन्, सोसल मिडियामा आएका कुराहरूलाई पनि कतिपय सन्दर्भमा हामीले आवश्यकता अनुसार हामीले प्रमाणको रूपमा चाहिँ लिन सक्छौँ। तर त्यो नै हो भन्ने कुरा नहुन पनि सक्छ, किनभने अहिले त चाहिँ नि विभिन्न प्रकारका भिडियोहरू चाहिँ नि होइन एडिट गरेर आउने आदि इत्यादि धेरै कुराहरू छ। कतिपय सन्दर्भमा त हामीलाई नै काम गर्न पनि कति सत्य हो यो भिडियो भनेर त्यो काम गर्ने पनि गाह्रो पर्ने स्थिति पनि छ पछिल्लो समयमा। त्यो भएको हुनाले हामीले यी सबै कुरालाई हाम्रो टोलीले एक ठाउँमा जम्मा गरेर हेर्छ र त्यो हेरिसकेपछि त्यो कुरालाई हाम्रो आयोगमा पेश, हाम्रो अनुसन्धान टोलीले आयोगमा पेश गर्छ। 5 जना भएको चाहिँ जुन टिम छ उहाँहरूले निर्णय गरेपछि मात्रै त्यो आयोगको आधिकारिक धारणा हुन्छ।
प्रवक्ताज्यूलाई म एउटा कुरा जानकारी गराउँ, जुन अदालतले पक्राउ पुर्जी गर्नुपर्ने ठाउँमा प्रहरीले आफ्नै हातले लेखेर त्यहाँ पक्राउ पुर्जी दिएको छ, त्यो मानव अधिकारभित्रको पर्छ कि पर्दैन? त्यो मध्यरातमा गएर त्यो लेखेर प्रहरीले आफै लेख्न मिल्छ?
अब त्यो केही कुराहरू त्यहाँ उठेका छन्, त्यो कुराहरू चाहिँ नि उठाउनु भएको छ उहाँहरूले। अब हामीले ती कुरालाई हेर्नु पर्यो क्या। अब अदालतले कहिले कति कुन टाइममा कहिले चाहिँ फैसला गर्यो, त्यसपछि त्यहाँ चाहिँ नि पक्राउ पुर्जी जारी भएर गयो कि गएन, पक्राउ पुर्जी चाहिँ नि लिएर गएको छ कि छैन, हामीले प्रहरीलाई सोध्छौँ नि पहिला त।
त्यो विषयमा मानव अधिकार हनन हुन्छ कि हुँदैन?
त्यस कारण त्यो पहिला त्यो पक्राउ पुर्जी चाहिँ चाहिन्छ होइन, पक्राउ पुर्जी चाहिँ चाहिन्छ।
यहाँ
तर अब सरकारको तर्क के छ भने अदालतको चाहिँ फैसला भन्ने छ, तर त्यो अदालतको फैसलासँगै लिएर गएको हो कि होइन भन्ने कुरा हामी हेर्छौँ, बुझ्नु भएन?
होइन, प्रहरीले आफै लेखेर दिँदाखेरि अदालतको फैसलामा पक्राउ पुर्जी जस्तो अहिले
कि या त पक्राउ पुर्जी चाहियो या त अदालतले चाहिँ पक्राउ गर्नु भन्ने जुन आदेश छ नि, त्यो आदेशको पनि त पुर्जी हुन्छ नि त। त्यो भयो भने अदालत प्रहरीले छुट्टै पुर्जी जारी नगरे पनि होला। अब त्यो लिएर जानुभएको थियो कि त्यो त यावत कुराहरू त हामीले बाहिर आएकै कारणले हेर्न भनिहाल्न मिल्दैन।
होइन, सरस्वती हेर्दा जस्तो प्रवक्ताज्यू, सरस्वती हेर्दा छ कि छैन?
हाम्रो अनुसन्धान अनुगमन टोलीले काम गरेर प्रतिवेदन बाहिर नल्याउन्जेल हामीले चाहिँ यस्तो भयो भनेर भन्नै मिलेन नि।
सरस्वती हेर्दा तपाईँहरूले बुँदा जस्तो बुँदा केही हामीले डिपोर्ट गरेका छौँ भनिरहँदा त्यो पाउनु भएको छ कि छैन?
हामी सरसर्ती हेरेर त्यसरी निर्णय गर्दैनौँ, हामी फ्याक्टको आधारमा निर्णय गर्छौँ। सबभन्दा पहिला हामी फ्याक्टहरू कलेक्सन गर्छौँ, किनभने एउटा पक्षले यसरी उल्लङ्घन भयो भनिरहेको हुन्छ, भोलि हामीले सरकारी पक्षलाई यसै गरी के भन्न आउँछ भने हामीले कहाँ उल्लङ्घन गरेका छौँ र भनेर उसले आफ्ना तर्कहरू पेस गर्छ।
यो
त्यसकारण दुवै पक्षका तर्कहरू एक ठाउँमा राखिसकेपछि हामीले चाहिँ कुन पक्ष सही हो या मानवाधिकार उल्लङ्घन भएको छ कि छैन भनेर हामी भन्छौँ। हामी नडराइकन भन्छौँ। हामीले चितवनको घटनामा भने होइन र के अरे रवि लामिछानेलाई त्यहाँबाट चाहिँ नि राति राति जुन हिँडाइयो यो चाहिँ नि मानवाधिकारको दृष्टिले ठिक भएन भनेर हामीले विज्ञप्ति नै निकालेका छौँ त। तर त्यो निकाल्ने ठाउँमा पुग्नलाई त हामीले भेरिफाई गर्नु पर्यो नि। यो हिसाबले पनि हामीले चाहिँ अलिकति भेरिफाई गर्ने होइन, अनुसन्धान अनुगमन भनेकै त्यही हो। हामीले अलिकति टाइम लिनुपर्छ, तर सही कुरा चाहिँ बाहिर निकाल्नु पर्ने हुन्छ। भोलि हामीले यहाँ चाहिँ एउटा भिडियो देखेर एउटा न्युजमा आएको कुरालाई लिएर चाहिँ नि हामीले बोलिदिँदै जाने हो भनेर कहिलेकाहीँ चाहिँ नि हामी आफै जिप्टिन सक्छौँ होइन। त्यो जिप्टिसकेपछि मानवाधिकार आयोगको विश्वसनीयता कहाँ पुग्छ?
यदि पुष्टि भएको खण्डमा कारवाही प्रक्रिया चाहिँ के हुन्छ प्रवक्ताज्यू?
त्यसकारण त्यो विश्वसनीयतालाई
जस्तो पुष्टि भएको खण्डमा
त्यसलाई चाहिँ अहिले मैले भन्न सक्दिनँ।
होइन, भएको खण्डमा
त्यो चाहिँ अब कुन तहको भन्ने हुन्छ क्या, पुष्ट्याइ भयो भने कुन तहको पुष्ट्याइ हुन्छ त्यो आयोगले निर्णय गर्छ। त आयोगको 5 जना पदाधिकारी बसेर यो तहको चाहिँ नि मानवाधिकारको उल्लङ्घन भएको छ र यो तहको यो उल्लङ्घन भएकोमा यो तहको चाहिँ कारवाही हुनुपर्छ भनेर मानवाधिकार आयोगको फुल टिमले अध्यक्षसहित 5 जना सदस्यको टिमले निर्णय नगरीसम्म मैले अहिले चाहिँ यस्तो कारवाही हुन्छ भन्ने स्थिति रहँदैन।
भनेपछि अहिलेसम्म यहाँहरूले 5 दिन भयो, आज त्यो घटनाको 5 दिन भयो, अर्को कुरा फेरि तिनकुनेको घटना पनि छ। यो दुईटा घटनामा यहाँहरूले अहिलेसम्म के के गरिरहनु भएको छ?
हामीले अनुगमनको सामान्य अनुगमन गरेका कुराहरू, हामीले गरेका कुराहरू अलिअलि बाहिर ल्याइरहेका हुन्छौँ, तर अनुसन्धानका कुरा हामी पटक्कै बाहिर दिँदैनौँ जबसम्म हाम्रो चाहिँ नि त्यो अन्तिम निष्कर्ष निस्किँदैन। राष्ट्रिय मानवाधिकार आयोगले तिनकुने घटनाको सन्दर्भमा पनि अनुगमन टोली, के अरे अनुसन्धान टोली, अनुगमन त हामीले त्यही दिनदेखि गरिरहेका हौँ। अनुगमनले मात्रै पुगेन भने डेप्थमा जानुपर्ने भयो भनेर हामीले अनुगमन टोली के अनुसन्धान टोली बनाइसकेका छौँ। त्यो अनुसन्धान टोलीमा हामीले चाहिँ नि विशेषज्ञहरूको, हाम्रो आयोगमा विशेषज्ञहरू रहेनछन् भने बाहिरको विशेषज्ञको पनि चाहिँ नि सेवा लिने गरी त्यस्तो खालको चाहिँ हामीले टोली बनाएका छौँ र त्यो टोलीले काम गरिरहेछ। आज पनि टोली फिल्डमै छ, काम गरिरहेको छ।
जस्तो कति दिन जति लाउन सक्छ, जस्तो रवि लामिछानेको घटनामा कति दिन लाउँछ
अनुसन्धानको टोलीमा यति दिन भने, अनुसन्धानमा यति दिन भनेर भन्न सकिँदैन। अनुगमनको चाहिँ हामी भन्न सक्छौँ 5 दिनलाई अनुगमन गर्न गएको, 5 दिनमा जति आउँछ त्यति ल्याउने भन्ने हुन्छ। अनुसन्धान चाहिँ आवश्यकता अनुसार कहिलेकाहीँ एक हप्ता 10 दिनमा पनि टुङ्गिन सक्छ, कहिलेकाहीँ अलिकति बढी समय नै लाग्न सक्छ। जस्तो हामीले सरकारलाई चाहिँ कुनै कुरा सोद्धाखेरि टाइम दिनुपर्ने हुन्छ, यति दिनभित्र देऊ, अनुसन्धानको प्रक्रिया छ नि त। उदाहरणको लागि तपाईँले मैले भने यति दिनभित्र उजुरी के अरे उत्तर देऊ भन्नु पर्ने हुन्छ, उसले दिएन भने अर्कोचोटि पत्र काट्नुपर्ने हुन्छ, दिन्छ कि दिँदैन, दिँदैन भने 24 घन्टाभित्र देऊ होइन भनेपछि अब यसरी हामीले त्यो प्रक्रिया केही अनुसन्धानका निश्चित प्रक्रियाहरू छन्, त्यस कारण निश्चित प्रक्रिया पुरा गर्नलाई कहिलेकाहीँ समय लिन्छ। तर हाम्रो प्राथमिकता के छ भने तिनकुने घटनाको सन्दर्भमा छिटोभन्दा छिटो हामीले, किनभने दुवै पक्षले चाहिँ अलिकति विभिन्न ढङ्गले दुवै पक्षले चाहिँ अलिकति होइन, सरकारले प्रदर्शनकारीमाथि बढी आरोप लगाइरहेछ, हिंसात्मक बनाउने उनीहरू हुन् भनिराखेको छ। अब प्रदर्शनरत पक्षले चाहिँ होइन सरकारले चाहिँ यो गर्यो भन्ने छ। त्यसकारण यहाँ बुझाइमा भन्दा पनि यो प्रचार प्रसारमा चाहिँ आफआफ्नो जसले बढी सकिन्छ त्यो खालको चाहिँ प्रतिस्पर्धा छ। त्यो प्रतिस्पर्धाबाट हामी पृथक रहेर हामीले फ्याक्टहरू के हो, कुन टाइममा चाहिँ पहिला चाहिँ त्यहाँ उनले चाहिँ ढुङ्गामुढा सुरु गरेका थिए कि प्रदर्शनकारीले, अथवा चाहिँ कुन टाइममा चाहिँ त्यहाँ अश्रु ग्यास प्रहार हुन सुरु गर्यो त्यो पछाडि हो कि कम्तीमा बीजारोपण कसले गरेछ भन्ने कुरादेखि लिएर हामीले गर्ने सम्ममा पुर्याउँछ। त्यस कारण त्यो अलिकति टाइम लागिहाल्छ।
प्रारम्भिक अनुसन्धानमा केही निष्कर्ष निक्ल्या?
प्रारम्भिक चाहिँ नि प्रारम्भिक अनुसन्धानको निष्कर्ष आउँदैन, अनुगमनको हामीले त्यो दिन अशान्त भयो भन्ने कुरा हामीले भनेका छौँ। त्यो अशान्त हुनुमा सरसर्ती त्यहाँ दुवै पक्षको केही न केही, किनभने ढुङ्गामुढा गरेको प्रदर्शनकारीले पनि गरेका छन्, सरकारले अश्रु ग्यास छोडेको, सुरक्षाकर्मीले छोडेको त्यो देखि नै सकेको छ। अझ चाहिँ प्रारम्भिक रूपमा हेर्दाखेरि त्यो होइन, प्रहरीको प्रमुखले होइन भनिरहनु भएको छ, हुँदै होइन भनिरहनु भएको छ। अब जब कि फोटोहरू बाहिर आइरहेका छन्, यही भएर त हामीले फोटोको आधारमा मात्रै हामी निर्णयमा पुग्न सकिँदैन भन्नुको कारण त्यो बोकेर हामी जान्छौँ, यो तिमीले छोडेको हो कि होइन, होइन भने यो कहाँबाट आयो होइन। प्रहरी प्रमुखले त्यही भनिरहनु भएको छ, हामीले त्यसरी अश्रु ग्यास माथिबाट छोड्या होइन, तर प्रदर्शनरत पक्ष जो आयोजक छ, आयोजकले माथिबाट छोडेको होइन, घरको माथिबाट छोडेको भन्नुभएको छ उहाँहरूले भने होइन।
जस्तो प्रवक्ताज्यू, अन्तिममा एउटा प्रश्न,
तर अश्रु ग्यास छोड्ने भनेको जहिले पनि चाहिँ नि त्यसरी माथिबाट तल हान्न मिल्दैन भन्ने सिद्धान्त छ अरे
प्रवक्ताज्यू अब अन्तिममा एउटा प्रश्न, अहिले पनि एउटा शङ्का उपशङ्का त हुन सक्छ, यो मानव अधिकार आयोग अथवा जुनसुकै आयोग पनि राजनैतिक दलको एउटा भनौँ न भागबण्डाकै आधारमा आउने अवस्था देखिन्छ। कतिपयको हकमा अहिले उहाँले भन्नुभएको छ सरकारले प्रतिशोध साध्यो, सरकारले प्रतिशोध साधिरहेको छ रास्वपाले भनेको हकमा। अब सभापतिको हकमा पनि कतै यो भागबण्डाकै आधारमा नियुक्त भएकाले न्याय दिँदैनन् कि मानव अधिकार कहाँ छ, के हेर्दैछ भनेर पनि उहाँहरूले हेर्न सक्ने त्यो पाटो रहन्छ कि निष्पक्ष रूपमा यो प्रक्रिया अगाडि बढ्छ?
होइन। आयोगको निष्पक्षतामाथि प्रश्न गर्ने नागरिकलाई सधैँ अधिकार छ होइन, त्यो प्रश्न गर्नुपर्छ भन्छु म त। त्यो प्रश्न किन गर्नुपर्छ भने हामीलाई अझ बढी निष्पक्ष भएर काम गर्नलाई पनि त्यो प्रश्न गरिरहनुपर्छ। प्रश्न आयो भने नै हामी चाहिँ निष्पक्ष रूपमा काम गर्नुपर्छ। भोलि हाम्रा काम कारबाहीमाथि प्रश्न उठ्छन् है, त्यस कारण हामी सजग हुनुपर्छ, सतर्क हुनुपर्छ भन्ने हुन्छ। त्यसैले नागरिकले प्रश्न उठाउने कुरालाई पनि सकारात्मक रूपमा लिएको छौँ। पत्रकारहरूले कुरा गर्ने कुरालाई हामीले जहिले तपाईँहरूलाई जहिले जुनसुकै बेला पनि हामी स्वागत गरिरहेका छौँ। त्यही कारण अब शङ्का उहाँहरूले मान्न पाउनुहुन्छ, शङ्काको सुविधा सबैलाई छ, तर शङ्का गरिरहनु आवश्यक छैन।
यसमा रास्वपाले शङ्का मान्नुपर्ने कारण केही छ देखिन्छ अथवा?
हामी हाम्रो काम गर्छौँ। यद्यपि उहाँहरूलाई शङ्का गर्ने सुविधा छ, गर्न पाउनुहुन्छ होइन, तर कसैले शङ्का गरोस्, कसैले शङ्का नगरोस्, कसैले प्रश्न गरोस्, कसैले प्रश्न नगरोस्, राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ आफ्नो काम चाहिँ गरिरहेछ।
भनेपछि अब यो रवि लामिछानेको विषयमा, जस्तो रवि लामिछानेको अब यो विषयमा तपाईँहरूले अनुसन्धान कहिलेदेखि सुरु गर्नुहुन्छ?
पहिला चाहिँ हामी अनुगमनै गर्छौँ होइन। तिनकुने घटनाको सन्दर्भमा चाहिँ अनुगमनबाट अनुसन्धानमा गइसक्यो, अनुगमनबाट अनुसन्धानमा गइसक्यो।
अहिलेसम्म गर्नु भएको छैन, अहिलेसम्म अनुगमन गर्नु भएको छैन।
अब यो घटनाको चाहिँ पहिला हामी अनुगमन गर्छौँ होइन।
5 दिन भइसक्यो यहाँहरूले अनुगमन खै गर्नु भएको छैन।
हाम्रो टोलीले पहिला अनुगमन गरिराखेको छ। त्यो अनुगमन टोलीले होइन यो त अनुसन्धानै गर्नुपर्ने विषय हो, कम्तीमा अनुगमन टोलीले यहाँ मानवाधिकारको उल्लङ्घन भएको छ भन्ने निष्कर्ष निकाल्यो भनेदेखि अब कुन तहको उल्लङ्घन भएको, दोषीलाई के कारवाही गर्नुपर्ने हो भन्ने ढङ्गको गर्नलाई चाहिँ अनुसन्धान गर्नुपर्छ। त्यो अनुसन्धान गर्नलाई चाहिँ हाम्रो अनुगमन टोलीले चाहिँ त्यतातिर चाहिँ उ गर्यो भनेदेखि गर्नुपर्छ भन्ने गरेर हामी जान्छौँ।
त्यो रवि लामिछाने पक्राउ परेको दिन राति मानव अधिकार त्यहाँ पुग्यो कि पुगेन?
अब त्यो दिन चाहिँ हामी त्यही दिन त्यो ठाउँमा चाहिँ हामी पुग्न सकेनौँ होइन।
यति सुस्त किन हुन सकेको मानव अधिकार चाहिँ?
अब कतिपय चाहिँ नि त्यतिखेर चाहिँ अब हाम्रोलाई चाहिँ नि अब त्यो यस्तो छ, हामीले चाहिँ तपाईँको त्यहाँ गएर ती रोक्ने त्यस्तो खालको म्यान्डेट पनि होइन होइन।
होइन, त्यहाँ
राष्ट्रिय मानव अधिकार आयोगको म्यान्डेट के हो भने नि हामी चाहिँ तपाईँको कुनै दोहोरो भिडन्त भएको ठाउँमा त्यहाँ गएर बिचमा बस्ने म्यान्डेट होइन। हाम्रो चाहिँ नि यो भौतिक बल भएको संस्था यो होइन, यसरी बुझ्नु पर्यो। प्रहरी जस्तो दुईवटा भिडन्त हुने ठाउँमा बिचमा बसेर गर्न नदिने होइन।
तपाईँले टाढा बसेर त्यसको अनगोइङ निरीक्षण त गर्नुहुन्छ नि, मोनिटरिङ त गर्नुहुन्छ नि के भइरहेछ भनेर।
हामीले मोनिटरिङ हो, परबाट हेर्ने हो, त्यो कामहरू हामीले गरेका छौँ। र त्यतिखेर अब हामीलाई त्यही बेला गएर पक्रिन्छ भन्ने पनि हाम्रो जानकारीमा पनि त्यो चाहिँ नि पनि थिएन होला, त्यो हिसाबले पनि हुन्छ।
पछिल्लो समय मानव अधिकारका घटना यी किन बढा बढी देखिन्छ? तपाईँहरूको सक्रियता कम भएर हो कि यो दण्डहीनता मौलाउँदै गएर हो?
दुई तिन तपाईँले भनेको दुइटै कुरा हो। एउटा चाहिँ के छ भनेदेखि मानव अधिकारको घटनाहरू जुन उल्लङ्घनका घटनाहरू आइरहेको छन्, एउटा तपाईँहरू जस्तो मिडियाले बाहिर ल्याइदिएर पनि हो, विगतमा बाहिर ल्याइदिने ऊ थिएन, अब तपाईँहरूले जस्तोले अहिले भेटाएपछि बाहिर ल्याइदिइहाल्नुहुन्छ अनि देख्ने भयो नि त मान्छेले, एउटा त्यो भयो। अर्को चाहिँ अब हामीले पनि जस्तो मानव अधिकार आयोगको हाम्रो सक्रियता घटेको भन्दा नि हरेक ठाउँमा जस्तो अघि उहाँले प्रश्न गर्नुभएको थियो त्यहाँ किन पुग्न सक्नु भएन, अब हरेक ठाउँमा हाम्रो स्रोत साधन समय होइन, हाम्रा कर्मचारी हामीलाई जुन राज्यले स्रोत दिने हो त्यो स्रोत साधनको कारणले नै हरेक ठाउँमा ठ्याक्कै भनेको ठाउँमा चाहँदा चाहँदै पनि पुग्न नसकेका हुनसक्छ। अर्को चाहिँ अरू गैर सरकारी संस्थाहरू पनि छन् जो मानवाधिकारको काम गर्ने, तिनीहरूले पनि कति ठाउँमा सक्रियता नपुगेको हुनसक्छ। र अर्को चाहिँ मानवाधिकार उल्लङ्घनका घटनाहरू बढ्नेमा कुनै एउटा संस्था दोषी हुनुभन्दा पनि समग्र हामी सबैको दायित्व हो क्या मानवाधिकारको अवस्था सुधार्नेमा। त्यसमा मिडियाको दायित्व छ, राजनीतिक दलको दायित्व छ, सरकारको त सबभन्दा ठुलो दायित्व छ, मानवाधिकार आयोगको पनि दायित्व छ। त्यही कारण मानवाधिकार आयोगको कारणले मात्रै सुध्रियो भने पनि त्यो सबै मानवाधिकार आयोगको कारणले मात्रै भन्ने नबुझ्नु होला, त बिग्रियो भने पनि त्यो सबै बिग्रेको जति मानवाधिकार आयोगको कारणले मात्रै भन्ने नबुझ्नु होला। मानवाधिकार आयोगले एउटा संवैधानिक म्यान्डेट जति छ त्यतिभित्र रहेर काम गर्ने हो, तर मानवाधिकारका काम त्यति मात्रै होइनन्, धेरै छन् गर्नुपर्ने, जो राज्य हामीलाई भन्दा बढी जिम्मेवारी राज्यलाई छ।
उल्लङ्घन भयो भनेर केन्द्रीय कार्यालयमै धाउनु पर्ने बाध्यता हो यसरी कि तपाईँहरू आफै गएर त्यहाँ प्रदेश प्रदेशमा पनि
हाम्रो चाहिँ प्रदेश कार्यालय हामी नै जाने हो। अहिलेसम्म राष्ट्रिय मानवाधिकार आयोग यस्तो संस्था हो, अदालतमा मुद्दा लड्नु पर्यो भने चाहिँ पीडित त्यहाँ जानुपर्छ अदालतमा, हामी चाहिँ घर दैलोमा पुग्ने संस्था हो यो। हामी घर दैलोमै गएर जहाँ चाहिँ उल्लङ्घन हुन्छ जहाँ हुन्छ त्यहीँनिर हामी पुग्छौँ। जस्तो आजै पनि हाम्रो टोली यहाँ चाहिँ नि सबिन महर्जनको घरमा छ, अहिले पनि हाम्रो टोली त्यहाँ गइरहेको छ, अहिले त फर्किनु भयो होला, अहिले बिहान गएको थियो।
ए अहिले पनि त्यहाँ गइरहनु भएको छ। त्यो सबिन महर्जनको हकमा चाहिँ के पाउनुभयो तपाईँहरूले?
त्यो त्यही खोज्न त हामी गइरहेका छौँ।
होइन, प्रहरीले अन्धाधुन्दा गोली चलायो भनेर स्वीकार गरिसकेको छ प्रहरीले चाहिँ।
तपाईँ चाहिँ त्यो अब त्यसलाई चाहिँ अब तपाईँहरूले स्वीकार गर्यो भनेर हामीले यो गर्दैनौँ, हामी माथि हामीसँग स्वीकार गर्नु पर्यो उसले, हामी
हस् प्रवक्ताज्यू।
उहाँहरू चाहिँ मानव अधिकार नगुहार्ने, रविजी चाहिँ कुन ग्रहबाट आउनुभएको, उहाँलाई चाहिँ मानव अधिकार चाहिएको छ, उहाँले चाहिँ मानव अधिकारको हनन भयो भन्नुहुन्छ।
हजुर
अरू गृहमन्त्री पक्राउ पर्दाखेरि मानव अधिकार हनन भएन, उहाँको बेलामा चाहिँ मानव अधिकार हनन भयो, यो भयो त्यो भयो भनेर रास्वपाले स्टन्ट गरिरहेको छ भन्छ।
हजुर, अन्य गृहमन्त्रीहरूसँग उहाँहरू मिलेमतोमा भ्रष्टाचार गर्नुभएका कुराहरू हो। त्यो भएर गृहमन्त्री आउन नि डराउनु भएको थियो र ती गृहमन्त्रीहरूलाई उहाँहरू आफ्नो फाइदाको लागि कतिलाई उहाँहरूले फसाउनु पनि भयो। उहाँहरूसँग नियोजित मिलेर भ्रष्टाचार गर्ने व्यक्तिहरू कोही एउटा व्यक्तिलाई काहीँ लिएर गएर राख्दाखेरि आफू सबैजना चोखिने र त्यो पैसा चाहिँ आफूले सेतो बनाउन विभिन्न हरकत गरेको त हामीले बुझिहालेका छौँ। तर रवि लामिछाने उहाँसँग मिलेको पात्र होइन, उहाँ एकल उहाँलाई चाहिँ फसाउन खोजेको पात्र भएको कारणले गर्दा यो चाहिँ उहाँ यहाँ आज हामी यहाँ आइपुग्नु परेको हो।
भनेको अरू गृहमन्त्री भन्दा रविजीको केस फरक छ।
अरू हजुर एकदम फरक छ। अरू तपाईँहरूले गृहमन्त्री मात्रै नभएर अन्य व्यक्तिहरू पनि हेर्नुभयो भने सँगसँगै मिलेर भ्रष्टाचार गरेका सरकारका विभिन्न माथिल्लो तहमा बसेर भ्रष्टाचार गरेका व्यक्तिहरू छन्, सँगै मिलेका छन्। त्यो पैसा उहाँहरूसँग पनि आएको छ, इभन जीबी राईको पैसा उहाँहरूसँग आएको छ। अहिले रवि लामिछाने भन्दा पहिला रवि लामिछाने भित्रै हुनुहुन्छ, भोलिदेखिबाट चाहिँ जीबी राईलाई लिएर आएर सबै चिज खोतलाउँ त। केपी ओली मानवाधिकार होइन, सबैभन्दा पहिला हामीसँग समय भएन, हामीसँग सत्ता, हामी केमा थियौँ भनेदेखि हामी सरकारमा थियौँ, तर हामी सत्तामा भए तापनि हामीसँग अधिकार पर्याप्त थिएन।
र तपाईँले पनि त सक्नु भएन नि, जीबी राईले ल्याउन त तपाईँहरूले पनि सक्नु भएन।
हामी जम्मा होइन गृह यो दिएन।
गृहमन्त्री भन्दा अब कस्तो खालको अधिकार चाहियो तपाईँले?
त्यस कारण मैले भनेको छु फेरि पनि सरकारमा जानु हाम्रो व्यक्तिगत हिसाबले हाम्रो काहीँ कतै भुल भएको हो, तर हामी जुन 21 सिट थियौँ त्यो पर्याप्त थिएन यो चिजलाई ढाल्नको लागि। त्यही भएर आज कहिल्यै नमिल्ने काङ्ग्रेस र कम्युनिस्ट, काङ्ग्रेस र एमालेहरू सम्पूर्ण विचार बिर्सेर एक ठाउँमा आउनको कारण के हो भनेर जनताले एकचोटि मात्रै विश्लेषण गरौँ त। तपाईँ हामीले सोचेको कुरा थियो यो, बाँच्नको लागि आएका हुन् एक ठाउँमा, रविलाई सिद्ध्याएर आफू बाँच्नको लागि। रवि त्यहाँ बसेर रविलाई बचाइराख्यो भने हामी कुनै दिन।